यहाँ हेर्न सक्नुहुन्छ मैले यो के अरे धनियाँ र जिरा भुट्दैछु। अनि त्यसपछि पिस्छु, देखाउने छु तपाईँहरूलाई। यहाँ हेर्दै गर्नु, यहाँ हेर्न सक्नुहुन्छ है, भुटिँदैछ कस्तो मजाले। यहाँ छ जलपाई, यहाँ हेर्न सक्नुहुन्छ है। अब जलपाईको अचार हाल्छु। यहाँ हेर्न सक्नुहुन्छ मैले तेल बोइल गर्न राखिसकेको छु कराईमा। यहाँ हेर्न सक्नुहुन्छ तेल उम्लिँदैछ। यो तेल तातो तातो हाल्यो भने मात्र अचारको टेस्ट हुन्छ, नभए काँचो तेलमा राम्रो लाग्दैन अचार। तेल हेर्नु कति राम्रो भइसक्यो, कालो भएर आयो तेल। उमालो भने कस्तो राम्रो देखिन्छ तेल। यहाँ हेर्न सक्नुहुन्छ अचार हाल्न कति थोक सामान चाहिन्छ। यहाँ हेर्न सक्नुहुन्छ है, यो खोर्सानीको अचार हाल्छु, यो मुलाको अचार हो हाल्छु। अनि त्यसपछि यो जलपाई, यहाँ तेल त गरम गरेर ल्याइसकेकी छु। अब अचार हाल्न हेर्नु कति थोक सामान चाहिन्छ। यहाँ जिरा मसला छ, यो धनियाँ मसला छ, अनि यहाँ पनि मसला मैले पिसिसकेकी छु। यो पनि मैले मसला पिसेकी, अहिले मिक्सचरमा पिसेकी मसला हो, हेर्न सक्नुहुन्छ। अब म बनाएर तपाईँहरूलाई देखाउने छु अचार कस्तो हुन्छ। यहाँ हेर्नु मसला हालिसकेँ, यो निमक हाल्दैछु। यो निमक हालेकी हो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ है मसलाहरू एड भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ हेर्नु मुलाको अब अचार हाल्छु बयममा। यहाँ हेर्न सक्नुहुन्छ है, माड्दैछु। मसला सबै हुनु पर्यो नि त। यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो देखिएको छ। तपाईँहरूलाई कस्तो के लागेको छ हेर्नु। मैले त बनाउँदा राम्रो लाग्दैछ मलाई, कलरहरू सबै त कस्तो राम्रो आइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ बयममा अचार हालिसकेँ मैले, बयममा हेर्न सक्नुहुन्छ जलपाईको अचार यहाँ हालिसकेँ, बयममा हालिसकेँ जलपाईको अचार। अचार। यहाँ हेर्नु खोर्सानी काटिङ चल्दैछ। अब काटिसकेर अनि बयममा अचार हाल्छु। कस्तो के लाग्छ भनिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। मन पर्यो भने चाहिँ, है, मन परेन भने त कसरी भन्नु तपाईँहरूले लाइक कमेन्ट गरिदिनु भनेर। अनि त्यसपछि के भन्न सक्छु अरू, म यति नै भन्छु चाहिँ राम्रै। अब यसै भिडियो बनाइ चाहिँ सानो भिडियो लिएर आइरहेको थिएँ मैले, कस्तो के लाग्छ भनिदिनु होला। बाई बाई, अहिलेलाई बाई बाई, भरे भेटौँला तपाईँहरूसँग। Bye bye.